डाँडा काँडा हरियाली बीचमा छ यो ठाउँ, डाँडा काँडा हरियाली बीचमा छ यो ठाउँ, सबैले झट्ट सम्झ्यो भने कोन्ज्योसोम यसको नाउँ। धन्यवाद।
र हाम्रो यो लोछारमा 12वटा जन्तुको नामबाट लो फेर्ने र मान्ने गरिन्छ। जीवा भनेको मुसा हो। मुसादेखि सुरु हुँदै बदल वर्षसम्म पुगेर यो 12वटा हुन्छ।
मैले यहाँबाट के अनुरोध गर्न चाहे भने तपाईँको लोछार सुरु हुनुभन्दा 2 दिन अगाडि र लोछार सुरु भएर लोछारको दिनको 2 दिन पछाडिसम्म तपाईँको चाहिँ 5 दिनको बिदा चाहिँ तपाईँको अबको यो तपाईँको नीति तथा कार्यक्रमबाट पास गर्दैन हुन अनुरोध पनि गर्न चाहन्छु।
तामाङ गुरुङ शेर्पाले मान्छन् लोसार नेपालमा, तामाङ गुरुङ शेर्पाले मान्छन् लोसार नेपालमा। मन्जु श्री धन्यवाद, thank you. तुझे जमादान स्यासी जकर जकर हिँड्छैनन् साथ पिन्जी क्यापट्टिलाई मि च्याबला च्याबन तजी तिके तजी।
जुन हाम्रो यो कोन्ज्योसोम पर्यटकीय बोर्डको समितिको तर्फबाट म सम्पूर्ण हाम्रा ग्यासमा उपस्थित हुनुभएका विभिन्न ठाउँबाट पत्रकारहरू, कलाकारहरूलाई धेरै धेरै धन्यवाद र स्वागत भन्न चाहन्छु।
दोहोर गाए देउडा हानी नाचे, झौरमा कम्मर कति भाँचे भाँचे, दोहोर गाए देउडा हानी नाचे।
तामाङको महत्त्वपूर्ण एउटा चाडपर्व भएको हुनाले अब बाउबाजेको पालमा त बुझेन बुझेन, अब हामीले नै बुझेन भने त अब संस्कारै हराएर जान्छ, मासेर जान्छ।
हामीले लोछार आज 17 गते लोछार भयो, त्योभन्दा 2 दिन अगाडिदेखि लोछार आजको दिनबाट 2 दिन पछाडिसम्म चाहिँ हामीले लोछारको छुट्टी पाउनुपर्छ भन्ने लाग्छ।
कोन्ज्योसोम प्रतिमा जुन तामाङहरूको शान, तामाङहरूको पहिचान बोकेको कोन्ज्योसोम प्रतिमा हो।
कोन्ज्योसोम गाउँपालिकामा तामाङको बाहुल्यता रहेको गाउँपालिकामा आफ्नो पहिचान सहित हाम्रो यो मूल चाडलाई यो कोन्ज्योसोममा मनाऊ भन्ने उद्देश्यले पाल्नुभएका।
गुम्बा त राम्रो मूर्तिले है बुद्धको मन्त्र जप्नाले, हो गुम्बा त राम्रो मूर्तिले है बुद्धको मन्त्र जप्नाले, हितैको दौतारी भेटियो है हाँसखेल गरौँ मजाले।
छोडी जान मन त थिएन जानै पर्छ हेर, छोडी जान मन त थिएन जानै पर्छ हेर, कसैको दिल भए मलाई आफ्नै मेरा नि लाई मलाई।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
उपस्थित सम्पूर्ण दर्शक महानुभावहरू र मञ्चमा आसीन प्रमुख अतिथि लगायत अन्य अतिथिगणहरू राष्ट्रिय गीतको सम्मान गरिदिनु हुनका निमित्त आफ्नो स्थानमा उभिएर तामाङ राष्ट्रिय गीत र राष्ट्रिय गीतको सम्मान गरिदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। मञ्चमा आसीन प्रमुख अतिथि लगायत अन्य अतिथिगण र उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूमा अब हामी हाम्रो कार्यक्रम नै विशेष रूपमा बेजोड प्रस्तुतिहरू प्रस्तुत गर्ने भएको हिसाबले गर्दाखेरि हामी अबको केही समय पछाडि नै दमदार प्रस्तुतिहरू प्रस्तुत गर्ने छौँ र अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा मञ्चमा आसीन प्रमुख अतिथि, अन्य अतिथि र उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत मन्तव्य राखिदिनु हुनका निमित्त कोन्ज्योसोम धार्मिक पर्यटन विकास समितिका सदस्य श्री जीवन कुमार बलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सोनम ल्होछारको पर्वको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, वडा 5 नम्बरका वडा अध्यक्षज्यू, 1 नम्बरका वडा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र वडा सदस्यज्यूहरू, हाम्रा यो जुन पत्रकारिता हाम्रो यो जुन गत बेलामा धेरै यहाँ बाढी पहिरोले चाहिँ धेरै क्षतिपूर्ति भएको बेलामा फर्स्टचोटि आउनुभएको हाम्रा बहिनी, हाम्रो पत्रकारिता बहिनी यहाँ देख्दाखेरि मलाई गौरव लागेको छ, खुसी लागेको छ। सर्वप्रथम उहाँ फर्स्टचोटि यहाँ कोन्ज्योसोम वार्ड नम्बर 5 मा आएर चाहिँ नि हाम्रो जुन यो बाढी पहिरोहरूको लागि सर्वप्रथम उहाँले चाहिँ नि खाद्यान्नकोहरूको व्यवस्था गर्दाखेरि यहाँको चाहिँ नि गरिब दुखी जनसमुदायले धेरै राहत पाउनु भएको थियो। त्यो नै धेरै उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज म यही कोन्ज्योसोमको आयोजना कार्यक्रमको उसमा बोल्न पाउँदाखेरि, उहाँले भेट्न पाउँदाखेरि मलाई पनि धेरै खुसी लागेको छ। र यो आजको हाम्रो यो कार्यक्रमको जुन विभिन्न राजनीतिक दलदेखि लिएर हाम्रा स्वयंसेवक साथीहरू विभिन्न यहाँ हाम्रो आजको यो जुन ल्होछार कार्यक्रम मान्न आउनुभएका दिदीबहिनीहरू यहाँ आज भाषण मात्रै नै अब नाचगानको लागि ठुलो धुमधाम साथ हुने भएकोले म धेरै कुरा गर्न चाहन्न। जुन हाम्रो यो कोन्ज्योसोम पर्यटकीय बोर्डको समितिको तर्फबाट म सम्पूर्ण हाम्रा ड्यासमा उपस्थित हुनुभएका विभिन्न ठाउँबाट पत्रकारहरू, कलाकारहरूलाई धेरै धेरै धन्यवाद र स्वागत भन्न चाहन्छु। र यी हाम्रा सम्पूर्ण कोन्ज्योसोम गाउँ यो कोन्ज्योसोम परिणाममा आउनुभएका सम्पूर्ण दिदीबहिनी, दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत स्वागत भन्दै मेरो सानो वक्तव्य टुङ्गाउँछु। धन्यवाद। लसो फ्याबुल्ला।
सांस्कृतिक कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनु हुनका निमित्त कोन्ज्योसोम गाउँपालिकाको उपाध्यक्ष श्री राजन प्रसाद घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दै अन्य अतिथिगणहरूले पनि साथ दिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु। अब हामी निरन्तर रूपमा साङ्गीतिक कोसेलीहरूलाई प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ र हाम्रा अझै थुप्रै साङ्गीतिक कोसेलीहरू र बेजोड प्रस्तुतिहरू रहेका छन् र उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूले धैर्यताका साथ बसिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछौँ र उपस्थित दर्शक महानुभावहरू अहिले दिइरहेको बेजोड प्रस्तुतिहरूका साथमा रमाइलो गरिदिनु हुनका निमित्त पनि आयोजक टिम हार्दिक अनुरोध गर्न चाहन्छु। र अब साङ्गीतिक कोसेली लिएर आउँदै हुनुहुन्छ हाम्रो दक्षिण ललितपुरका नवगायक सुरज थोकरज्यूलाई आफ्नो साङ्गीतिक कोसेलीहरू प्रस्तुत गरिदिनु हुनका निमित्त म सुरज थोकरज्यूलाई यता मञ्चमा अनुरोध गर्न चाहन्छु।
आराम हुनुहुन्छ? आराम हुनुहुन्न? पक्कै पनि।
दुई दिने हाम्रो यो चोला है, बगीमा जाने बर्खाको बेल हो कि होइन? हो दुई दिने हाम्रो यो चोला है, बगीमा जाने बर्खाको बेल, मर्नु छ एक दिन जिन्दगीमा, हाँसी खेले गरौँ बाँचुन्जेल। जिन्दगी भन्नु त यस्तै छ, कहिलेकाहीँ भेट हुनुको मजा बेग्लै छ। हो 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 हो, कहिलेकाहीँ भेट हुनुको मजा बेग्लै छ। छ कि छैन हजुर? कहिलेकाहीँ भेट हुनुको मजा बेग्लै छ, कहिलेकाहीँ त भेट हुने होइन? आहा, ठिक छ। एक गीत एकछिनपछि गाउँछु म। यसै गरी भर्खरै मैले बजारमा ल्याएको थिएँ, सार्वजनिक भइसकेको छ भिडियो, हेर्ने होला, नगर अपमान। एकचोटि ट्र्याकमै जाउँ है, सबैजना रमाइलो गर्नुपर्छ है। सबैजना हातमा ब्याज है। हामी दुई दिने चोलातिर जाउँ है, त्यसपछि डम्फुतिर जाउँला है। के डम्फुमा जाउँ? हो गुम्बा त राम्रो मूर्तिले है, बुद्धको मन्त्र जप्नाले। हो गुम्बा त राम्रो मूर्तिले है, बुद्धको मन्त्र जप्नाले, हितैको दौतारी भेटियो है, हाँसखेल गरौँ मजाले। यो चाहिँ सुनौँ है। ल धन्यवाद। माया भनेको यस्तो चिज चाहिन्छ कि यो हो नि त, यो चाहिँ ककटेलमा माया है। अब एकछिनपछि आउने हो कि एकछिनपछि फेरि अर्को गीत लिएर आउँछु। अहिलेको लागि पनि एकछिन धैर्य गर्छौँ हामी है। खोइ त तपाईँहरूको जोस, एकचोटि है सबैजनाले ह्याप्पी सोनम ल्होछार है त, ह्याप्पी सोनम ल्होछार। आहा, एकछिनपछि आउँछु है त। हस्।
नाम के हो भन न, गाउँका हो लगाना, मै तिम्रो मायालु तिमी मेरै हो भन न। दोहोर गाए देउडा हानी नाचे, झौरमा कम्मर कति भाँचे भाँचे। हो दोहोर गाए देउडा हानी नाचे।
सोनाम ल्होछारको अवसरमा आज मैले यहाँ दुई शब्द बोल्न पाउँदाखेरि मलाई अत्याधिक खुसी लागेको छ। र यहाँ यो सोनाम ल्होछारको प्रमुख अतिथि हाम्रो गाउँपालिकाको उपाध्यक्षज्यू, अन्यत्र कलाकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, विभिन्न पत्रकारिता सङ्घ संस्थाका साथीहरू लगायत सबैमा मेरो हार्दिक शुभकामना। र यहाँ उपस्थित बा आमा, दाजुभाइ, दिदीबहिनीहरू तथा भाइ बहिनीहरू सबैमा यहाँ सोनाम ल्होछारको उपलक्ष्यमा उपस्थित हर्षोल्लासका साथ उपस्थित हुनुभएको छ। यसै गरेर अब हर्षोल्लासका साथमै जिउनुपर्छ, बाँच्नुपर्छ र यसलाई चाहिँ हामीले कन्जुसाइ गर्नुहुन्न। यो काम छ त्यो काम छ भनेर चाहिँ हामीले नअल्झिकन हामीलाई यो सोनाम ल्होछार भनेको तामाङको महत्त्वपूर्ण एउटा चाडपर्व भएको हुनाले अब बाउबाजेको पालमा त बुझेन बुझेन, अब हामीले नै बुझेन भने त अब संस्कारै हराएर जान्छ, मासेर जान्छ भन्ने अर्थमा चाहिँ हामीलाई यो ल्होछार पर्वले चाहिँ भेला जमघट गराएको छ। यसलाई हामीले सभ्य र भव्यको साथमा मनाउनु पर्छ र उत्साहसहित सबैजना नाच्ने, गाउने, रमाउने अब भट्टी पसलमा गएर नाच्ने रमाउने होइन कि ठाउँमा चाहिँ नाच्नु पर्यो। ठाउँमा चाहिँ चुप लगाएर बसिरहने, अनि रात परेपछि रातभर चाहिँ सुत्न नदिने। तामाङहरू यस्तो छ क्या फेरि यहाँको। यो तामाङहरू चाहिँ काम छैन, तामाङको काम छैन भने अब सबै यत्रो भेला भएको छ, काम छ भनौँ भने रातभर चाहिँ हल्ला गर्छ, दिनभर चाहिँ सुत्छ। यस्तो भएको हुनाले मलाई चाहिँ अलिकति मनमा चाहिँ अलिकति नबोली नहुने भएको कुराले हुनाले मैले चाहिँ बोलेको हो। यथार्थ कुरा नसम्झिनुहोस्, तलमाथि भएमा मलाई यहाँ म माफी चाहन्छु। शब्द बोल्दाखेरि तलमाथि हुन्छ, तर यो कुराले अलिकति मनमा ढुक्क छोस् भन्ने चाहिँ मेरो सबैमा शुभकामना सहित म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार। लसो फ्याफुल्ला।
शुभकामना मन्तव्य राखिदिनु हुनका निमित्त नेकपा माओवादी केन्द्रका गाउँपालिका कमिटी अध्यक्ष महेश लामाज्यूलाई छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ हाम्रो कार्यक्रम सञ्चालक विशाल भाइलाई। 2861 टुल सोनम ल्होछारको उपलक्ष्यमा या यस कार्यक्रमलाई सफल पार्नको लागि उपस्थित हुनुभएका हाम्रो आजको प्रमुख अतिथि तथा यसै गाउँपालिकाका उपाध्यक्षज्यू, त्यसै गरी यसै कार्यक्रमका सभा अध्यक्षज्यू, त्यसै गरी हाम्रो गुड टिभीका कार्यक्रम प्रस्तुत तथा फाउन्डर नै हो जस्तो लाग्छ र गङ्गा लामाज्यू, त्यसै गरी ड्यासमा आसीन 5 नम्बर वडाका वडा अध्यक्षज्यू, 1 नम्बरका वडा अध्यक्षज्यू, विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, इलाका प्रहरी कार्यालयका प्रमुखज्यू लगायत सम्पूर्ण उपस्थित ड्यासमा आसीन अतिथिगणहरू र आज यस सोनम ल्होछार कार्यक्रमलाई सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदायहरूमा लासो फ्याफुल्ला। आजको हाम्रो यो मलाई लाग्छ स्टेज प्रोग्राम हो, त्यसो हुँदाखेरि मैले धेरै लामो आफ्नो भनाइराख्नु त्यति उचित जस्तो लाग्दैन, किनभने यो हाम्रो संस्कृत कार्यक्रम हो, हाम्रो रमाउने हो, नाच्ने हो, गाउने हो। त्यसो हुँदाखेरि मात्र के हो भने तपाईँको ल्होछार के हो भन्ने कुरा लगभग लगभग हाम्रो तामाङ समुदायहरूले अलिअलि बुझ्दै आयो कि जस्तो लाग्छ मलाई। ताकि पहिला हामीले ल्होछार भन्ने त्यति यसरी मनाउने गरेको थिएन। केही वर्ष भयो अब ल्होछार चाहिँ हाम्रो चाड हो भन्ने हिसाबले हुन त हामीले घर घरमा मनाउनु पर्ने हो, भए पनि अब त्यो सुरुवाती चरण जस्तो भएको हुनाले हामीले यसलाई चाहिँ प्रचार प्रसारको हिसाबले पनि यसरी हामीले ल्होछार कार्यक्रमहरू आयोजना गरिरहेको छौँ। र यो ल्होछार आयोजना गरिराख्दै गर्दाखेरि र ल्होछार तपाईँको आइराख्दाखेरि तपाईँको हाम्रो कोन्ज्योसोम गाउँपालिकामा चाहिँ केही विषयवस्तुहरू चाहिँ उठिराखेको पनि मैले देखाएको छु सामाजिक सञ्जालहरूमा। अस्ति हाम्रो निवर्तमान अध्यक्षज्यूलाई चाहिँ हाम्रो गङ्गा म्यामले इन्टरभ्यू लिनुभएको रहेछ, मैले त्यो पनि पूर्ण त हेर्न भ्याएको छैन, म आफै व्यस्त भएको कारणले, तर सर्टकटमा अलिअलि हेरेको थियो। त्यसमा चाहिँ तपाईँको ल्होछार चाहिँ 3 दिन भन्नुभएको रहेछ, अझ पनि मलाई चाहिँ ल्होछार चाहिँ 5 दिन हुनुपर्छ भन्ने लाग्छ है। हामीले ल्होछार आज 17 गते ल्होछार भयो, त्योभन्दा 2 दिन अगाडिदेखि ल्होछार आजको दिनबाट 2 दिन पछाडिसम्म चाहिँ हामीले ल्होछारको छुट्टी पाउनुपर्छ भन्ने लाग्छ। तर तपाईँको सामाजिक सञ्जालमा हाम्रै तामाङ दिदीबहिनीहरू दाजुभाइहरूले चाहिँ तपाईँको ल्होछारको विषयमा विभिन्न नेगेटिभ तरिकाले टिक्का टिप्पणी गरेकोहरू पनि देखाएको छ। त्यो चाहिँ गलत हो जस्तो लाग्छ मलाई। हामीले दसैँ तिहारलाई चाहिँ महिनौसम्म तपाईँको छुट्टी दिँदाखेरि पनि केही नहुने होइन, हाम्रो आफ्नो चाडमा 5 दिन छुट्टी दिँदाखेरि पनि तपाईँको तामाङ दाजुभाइहरूले टाउको दुख्छ भने उहाँहरूले के बुझ्नु भएको छ त भन्ने मलाई लाग्छ। त्यसो हुँदाखेरि हामीले तपाईँको अब आउने दिनहरूमा पालिकाको उपाध्यक्ष ज्यू हुनुहुन्छ या होइन, आउने दिनहरूमा मैले यहाँबाट के अनुरोध गर्न चाहेँ भने तपाईँको ल्होछार सुरु हुनुभन्दा 2 दिन अगाडि र ल्होछार सुरु भएर ल्होछारको दिनको 2 दिन पछाडिसम्म तपाईँको चाहिँ 5 दिनको बिदा चाहिँ तपाईँको अबको यो तपाईँको नीति तथा कार्यक्रमबाट पास गरिदिन हुन अनुरोध पनि गर्न चाहन्छु, किनभने त्यो आवश्यक छ। तपाईँको आज तपाईँको ल्होछारमा तपाईँ क्रिसमसमा तपाईँको छुट्टी हुन्छ, तपाईँको न्यु इयर भन्छ छुट्टी हुन्छ, तपाईँ ईदमा छुट्टी हुन्छ, सबैमा छुट्टी। ल्होछारमा कति तपाईँको स्कुल कलेजहरू छुट्टी भएको मैले भेटेको छैन। ताकि आज हाम्रो पनि मेरो आफ्नै घरको एकजना छोरीको पनि कलेज छुट्टी नभएर तपाईँको ल्होछार प्रोग्राममा उपस्थित हुनु पाएको छैन। यो कतिसम्मको अन्याय हो तपाईँको, आफ्नो चाड पनि मान्न नपाउने।
आफ्नो चाड पनि भन्न नपाउने, यो त विभेद हो त। त्यसो हुँदाखेरि तपाईँको लोछरलाई आगामी दिनहरूमा चाहिँ हामीले घर घरमा मनाउने हिसाबले तयारी गर्नुपर्छ र हामीले लोछर चाहिँ तपाईँको भव्य रूपले नै मनाउनु पर्छ र मनाउनु हुन अनुरोध गर्दै मैले सम्पूर्ण उपस्थित हुनुभएका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगणहरू र जनसमुदायहरूलाई लोछरको शुभकामना भन्दै आफ्नो छोटो मन्तव्य टुङ्ग्याउन चाहन्छु। हस्त लसो फ्याफुल्ला।
मलाई खुसी दिने तिमी नै हो, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ।
विशेष बृहत सांस्कृतिक कार्यक्रमका अध्यक्ष यसै कोन्ज्योसोम गाउँपालिकाका निवर्तमान अध्यक्ष गोपीलाल सिङतानज्यू र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि कोन्ज्योसोम गाउँपालिकाका उपाध्यक्ष आदरणीय राजन प्रसाद घिमिरेज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका कार्यपालिकाका सदस्यज्यूहरू, वडाका वडा सदस्यज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सुरक्षा निकायका प्रमुखज्यू, कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न पत्रकार मित्रज्यूहरू र विभिन्न तह र तब्काबाट उपस्थित हुनुभएका अतिथिगण, बृहत सांस्कृतिक कार्यक्रममा उपस्थित हुनुभएका दर्शक महानुभाव सम्पूर्णमा लासो फ्याफुलजी नमस्कार। सोनाम लोछार एउटा तामाङ जनसमुदायबाट मान्दै आएको एउटा पर्व हो। विशेष गरेर लो भनेको वर्षा, छर र सर पनि भन्छ, त्यो चाहिँ नयाँ हो। यो सोनाम लोछार अलिकति किसान वर्गले मान्ने एउटा लोछार हो। धेरैवटा छ लोछारहरू, तर यो चाहिँ विशेष गरेर तामाङ समुदायले मान्दै आएको सोनाम लोछार हो। र हाम्रो यो लोछारमा 12वटा जन्तुको नामबाट लो फेर्ने र मान्ने गरिन्छ। जीवा भनेको मुसा हो। मुसादेखि सुरु हुँदै बदल वर्षसम्म पुगेर यो 12वटा हुन्छ। अहिले यो लोछारको विषयमा पनि विभिन्न विवादहरू छ। अहिले पनि मैले विभिन्न खेम्बोहरू, यसका विज्ञहरूको धेरै कुरा सुनेको छु। म यो चाहिँ विभिन्न भिडियोबाट हेर्ने गरिन्छ। यसमा धेरै कुराहरू विवाद देखिन्छ। कतिले 17 गते भन्ने गर्नुहुन्छ भनेदेखि कतिले 18 गते भन्नुहुन्छ, कतिले 19 गते पनि भन्नुहुन्छ। यो एउटा मुख्य समस्या कहाँनिर आयो भनेदेखि नेपाल सरकारको एउटा क्यालेन्डर निर्माण गर्ने एउटा समिति हुन्छ। त्यो समितिमा एउटा पञ्चाङ्ग समिति के भन्ने गरिन्छ, त्यो समितिमा हाम्रो विज्ञ व्यक्तित्वहरूको सहभागी नहुँदाखेरि यो विवादमा आइपरेको छ। त्यसैले कुनैको अघि पछि हुन सक्छ, तर लोछार भनेको नयाँ साल जस्तै हो। यो विशेष गरेर सोनाम लोछार तामाङ जनसमुदायले मान्दै आएको एउटा पर्व हो। यसमा हामीले धेरै विवाद गरिराख्नुपर्ने आवश्यकता छैन। र जानी नजानी सामाजिक विकास कोन्ज्योसोम गाउँपालिकाको सामाजिक विकास अन्तर्गत विभिन्न खालका क्यालेन्डरहरू निर्माण गर्ने र त्यसमा चाहिँ केही कुराहरू चाहिँ हामीले समावेश गराउनु पर्ने, त्यो समितिमा म आफै भएको हुँदाखेरि यो वर्ष चाहिँ कोन्ज्योसोम गाउँपालिकाले सोनाम लोछारको उपलक्ष्यमा हामी 3 दिन बिदा दिने भनेर क्यालेन्डरमा पनि उल्लेख भएको छ। तर समय नपुगेकै हो। यो एउटा हिजो जुजुबाजेबाट मान्दै आएको माघे सङ्क्रान्तिमा आमा बुवालाई ढोक गर्ने, पूजापाठ गर्ने र आमा बुवाबाट चाहिँ आशीर्वाद लिने र आफन्तजनहरूमा विभिन्न मिठो मिठो गफ गर्ने र विभिन्न खालका दुःख सुखका कुराहरू साटासाट गर्ने र मनाउँदै आएका थिए। ठ्याक्कै अहिले मैले विभिन्न खेन्बोहरूले प्रवचन दिएको कुराहरू सुन्दाखेरि माघदेखि लागेपछि हाम्रो जुजुबाजेले भन्नुहुन्थ्यो लो फेर्छ भन्नुभएको थियो। तर हामीलाई अहिले यो धेरै कुरा सुन्दाखेरि बुझ्दै जाँदाखेरि मैले के भेटियो भनेदेखि साँच्चीकै हामीलाई समय नपुगेकै हो।
अघि हाम्रो एकजना साथीले 5 दिन हुनुपर्छ भन्ने कुरो छ, त्यो एकदमै जायज कुरा हो। हामीले विभिन्न खालका आफूभन्दा अग्रज व्यक्तित्वबाट चाहिँ हामीले आशीर्वाद लिने, विभिन्न खालका उपहार लिने, होइन, घरमै पूजापाठ गर्ने अथवा गुम्बातिर पुग्ने, पूजापाठ गर्ने र सबै कुरो के हो त भनेदेखि आशीर्वाद लिने। सोनाम ल्होछार हाम्रो लागि एउटा सांस्कृतिक कार्यक्रमबाट हामी खुसियाली मान्दै आइराखेको छ। पहिलो काम के हो भनेदेखि घरदेखि नै हामीले सुरुवात गर्दै विभिन्न खालका सांस्कृतिक कार्यक्रम मेलातिर हामी पुग्नुपर्छ र रमाइलो पनि गर्नुपर्छ। र देश विदेश विभिन्न ठाउँमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णमा सुस्वास्थ्य, सुख, शान्ति र दीर्घायुको शुभकामना व्यक्त गर्दछौँ। हस्, धन्यवाद।
धन्यवाद। कोन्ज्योसोम गाउँपा 1 चौघरेका वडा अध्यक्ष श्री सन्तलाल लामाज्यूलाई।
धन्यवाद कार्यक्रम सञ्चालक विशाल सरलाई। आजको यो सोनाम ल्होछार कार्यक्रमका सभाध्यक्ष तथा कोन्ज्योसोम गाउँपालिकाका निवर्तमान अध्यक्ष तथा यो हामीले जुन कोन्ज्योसोम भनेर तीनवटा बुद्धलाई हामीले देखिरहेका छौँ, जसको परिकल्पनाकार पनि उहाँै हुनुहुन्छ कार्यक्रमका सभाध्यक्षज्यू। कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुहुने कोन्ज्योसोम गाउँपालिकाका उपाध्यक्ष राजन प्रसाद घिमिरेज्यू, यो बृहत सांस्कृतिक कार्यक्रम ल्होछार कार्यक्रमलाई सभ्य तथा भव्य रूपमा सफल पारिदिनको लागि हामीसँग धेरै सहकार्य गर्नुहुने गुड टिभीका प्रबन्ध निर्देशक गङ्गा लामाज्यू, वडा नम्बर 1 का वडाध्यक्षज्यू, ड्यासमा आसीन हुनुभएका सम्पूर्ण अतिथिगणहरू, कलाकार मित्रहरू, सुरक्षाकर्मीका साथीहरू, म्युजिक सिस्टमका भाइहरू र उपस्थित सम्पूर्ण कोन्ज्योसोम तथा छिमेकी गाउँपालिकाबाट पाल्नुहुने सम्पूर्णलाई स्वीकार्नुहोस्। कोन्ज्योसोम गाउँपालिका वडा नम्बर 5 र मेरो व्यक्तिगत तर्फबाट लसो फ्याफुल्ला नमस्कार। हामीले धेरै जमर्को गऱ्यौँ कार्यक्रमहरू गर्नको लागि। योभन्दा केही एक वर्ष अगाडि जुन वैशाख पूर्णिमाका दिनमा हामीले कोन्ज्योसोम प्रतिमा जुन तामाङहरूको शान, तामाङहरूको पहिचान बोकेको कोन्ज्योसोम प्रतिमा उद्घाटन प्रधानमन्त्रीको उपस्थितिमा हामीले जुन उद्घाटन गऱ्यौँ, त्यस पछाडि यो पवित्र भूमिमा हामीले केही कार्यक्रमहरू गर्न सकिरहेको अवस्था थिएन। कारण थियो हामीलाई विपदले मुटुमै घोच्यो, सम्पूर्ण भारदेव कोन्ज्योसोमका साथीहरूलाई, जनताहरूलाई विपदले धेरै क्षति पुर्यायो। त्यस अर्थमा हामीले कार्यक्रमहरू गर्ने जमर्को गर्दा गर्दै पनि हामीले कार्यक्रमहरू गर्ने अवस्थामा थिएन। त्यसै हुँदै गर्दाखेरि हामीले आउने दिनहरूमा कार्यक्रम गर्नको लागि हामीले एउटा साथ हामीले गुड टिभीका प्रबन्ध निर्देशक, कोन्ज्योसोम धार्मिक पर्यटनका टिम र म यसै वडाका वडाध्यक्ष भएको कारणले गर्दा हाम्रो टिमहरूले अब आउने दिनहरूमा यस्ता खालका तामाङ ल्होछारका कार्यक्रमहरू हामीले गर्ने तपाईहरूलाई म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। कार्यक्रम गर्दै गर्दा हामीले अब ल्होछार कार्यक्रम अब अहिले भर्खरै तपाईँहरू यहाँ इतर उधर भइराख्नु भएको छ होइन, यता हेऱ्यो मेरो आँखै तिरमिर भइसक्यो। हेर्नुहोस् मान्छेको उपस्थिति छ, तर यहाँ कार्यक्रम अलिकति कलाकार कहिले आउनुहुन्छ हेरौँला भन्ने खालको तपाईँहरूको जुन खालको मनस्थिति छ, हामीले भर्खरै तामाङ गीत गाउनुहुने दोहोरी गायिका सिर्जना हुमागाईलाई पाइसकेका छौँ। केही क्षण पछाडि नै हाम्रो Buddha was born in Nepal, Buddha नेपालमा जन्मेको भन्ने अभियान चलाउनु हुने पप गायक एकदमै केही वर्ष अगाडि धेरै चर्चित कलाकार हुनुहुन्छ उहाँ हामी माझ केही छिन आउँदै हुनुहुन्छ। हामी त्यस पछाडि हाम्रो यो मन्तव्यको कार्यक्रम सके पछाडि तपाईँहरूसँग जोरदार रमाइलो गर्ने नै छौँ। त्यतिन्जेलको लागि तपाईँहरू यताउति नभइकन कार्यक्रम स्थल अगाडि आएर बसिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। कार्यक्रम गर्दै गर्दै हामीले अघि भर्खरै स्थानीय कलाकारहरूको, जसरी हामीले बागमती गाउँपालिकाबाट पाल्नुहुने सुरज भाइको प्रस्तुति हेऱ्यौँ, कोन्ज्योसोमकै केही भाइ बहिनीहरूको बिजोड प्रस्तुतिहरू हेऱ्यौँ। यस कार्यक्रममा हामीले योभन्दा अगाडिको जुन के अरे कोन्ज्योसोम प्रतिमा उद्घाटन कार्यक्रममा तपाईँहरूलाई समावेश गर्न सकिरहेको थिएन, त्यो बेला म कार्यक्रमको संयोजक भइराख्दाखेरि हाम्रो कलाकारहरूको कलाकारहरू पनि धेरै, प्रधानमन्त्रीको आगमन पनि, सम्माननीय प्रधानमन्त्रीको आगमन पनि 2 बजे पछाडि मात्रै भइरहेको हामीले त्यो कार्यक्रममा तपाईँहरूलाई समावेश गर्न सकिरहेको थिएनौँ, त्यसमा माफी पनि चाहन्छौँ। र अब हामी धेरै भूमिका नबाँधिकन, धेरै भाषण नगरिकन अब हाम्रो मुख्य आकर्षक व्यक्तित्वहरू, कलाकारहरू हामीमाझ आइपुगिसक्नु भएको छ। उहाँहरूसँग बिछोड रमाइलो गर्नुहुनेछ भन्ने मैले हजुरहरूलाई जानकारी पनि गराउन चाहेँ। र सोनाम ल्होछार हामीले मनाउँदै गर्दाखेरि हामीलाई अब समस्या के थियो भन्दाखेरि हामी विपदको घाउबाट हामी जसरी थलित भएका थियौँ, अहिले हामी बिस्तारै रिलिफ भएको अवस्था छ। र हामीले यस्ता तामाङहरूको कार्यक्रमलाई सपोर्ट गर्ने, प्रचार प्रसार गरिदिने, धेरै चिजहरूमा हामीलाई सहयोग गर्ने र कोन्ज्योसोम गाउँपालिका वडा नम्बर 5 मा विपद हुँदाखेरि सर्वप्रथम नम्बर 1 राहत लिएर आइदिनु हुने हाम्रा गङ्गा म्याडम, गुड टिभीका टिम हामीले पाएका छौँ। हामी आउँदा दिनहरूमा पक्कै पनि उहाँहरूसँग सहकार्य गरेर यस्ता तामाङ ल्होछार कार्यक्रमहरू पक्कै गर्नेछौँ भन्ने मैले विश्वास पनि व्यक्त गर्न चाहेँ। र आउँदा दिनहरूमा यो ल्होछार कार्यक्रमको लागि हामी हुन त हामीले ल्होछार भन्ने कार्यक्रम हाम्रो नयाँ वर्ष, तामाङहरूको नयाँ वर्षको कार्यक्रम, गुरुङहरूको नयाँ वर्षको कार्यक्रम, मगरहरूको नयाँ वर्षको कार्यक्रम हामीले घर घरमै मनाउने हो। तर केन्द्रीकृत भन्छौँ नि हामीले यस कोन्ज्योसोम भन्ने प्रतिमा हामीले जसरी यहाँ परिकल्पना गरेर यहाँ यस्तो मिनी लुम्बिनीको लागि लुम्बिनी जस्तै हामीले यसरी बनाउन सक्षम भएका छौँ। यसलाई निरन्तरता दिनको लागि हामीले ल्होछार कार्यक्रमहरू, पाठ पूजाहरू गर्नु आवश्यकता छ। आउँदा दिनहरूमा वडा नम्बर 5 को कार्यालयले पनि यसपालि गाउँपालिकाको मात्रै 1.5 लाख रुपियाँ के आर्थिक सहयोग थियो। आउँदो दिनहरूमा वडा नम्बर 5 ले पनि यस कार्यक्रमको लागि केही बजेटको व्यवस्था गर्ने प्रतिबद्धताका साथ उपस्थित सम्पूर्णलाई ल्होछारको शुभकामना भन्दै मेरो दुई शब्द यी अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
आज 2861औं डुल सर्प वर्ष सोनाम ल्होसारको अवसरमा हाम्रो गाउँपालिकाको गाउँ गौरवको आयोजना कोन्जेसोमको त्रिमूर्तिमा हुन गइरहेको सोनाम ल्होसारको कार्यक्रमका भव्य कार्यक्रमका सभाध्यक्ष एवं निवर्तमान गाउँपालिकाका अध्यक्ष आदरणीय मित्र गोपीलाल सिंह तान्ज्यू, कार्यक्रममा रहनुभएका गाउँपालिकाका 1 नम्बर 5 नम्बरका वडा अध्यक्षज्यू, हामीलाई विपदको समयमा पनि सहयोग गर्न आउनुभएका गुड टिभीका प्रबन्धकज्यू गङ्गा लामाज्यू, कार्यक्रममा रहनुभएका विभिन्न राजनीतिक दलका साथीहरू, कार्यक्रममा रहनुभएका गाउँपालिकाका कर्मचारी साथीहरू, यहाँ पाल्नुभएका विभिन्न हाम्रा तामाङ समुदायमा रहेका विभिन्न सङ्घ संस्थाका साथीहरू र यो कार्यक्रमलाई भव्य रूपमा मनाउन पनि धार्मिक रूपलाई दृश्यावलोकन पनि गर्न र हाम्रो यो ल्होसार कार्यक्रमलाई यो हाम्रो कोन्जेसोम गाउँपालिकामा तामाङको बाहुल्यता रहेको गाउँपालिकामा आफ्नो पहिचान सहित हाम्रो यो मूल चाडलाई यो कोन्जेसोममा मनाऊ भन्ने उद्देश्यले पाल्नुभएका दाजुभाइ तथा दिदीबहिनी जो कोन्जेसोमवासी पनि हुनुहुन्छ, बाहिरबाट पनि आउनुभएको छ, उहाँहरू सबैमा म एकमुष्ट रूपमा गाउँपालिकाको तर्फबाट र म आज कार्यक्रमको प्रमुख अतिथिको तर्फबाट सबैलाई लासो फ्याफुलजी नमस्कार भन्न चाहन्छु। र यो सँगसँगै मलाई एउटा गाउँ गौरवको आयोजनाको स्थलमा हामी सबै बसेर यो सोनाम ल्होसार मनाइरहँदा एउटा ठुलो गौरव पनि लागेको छ कि कोन्जेसोम गाउँपालिका आफ्नो नाममा मात्रै कोन्जेसोम नभइकन हामीले यो अगाडि रहेका त्रिमूर्तिलाई योभन्दा अगाडि नै वैशाख पूर्णिमाको दिन सम्माननीय प्रधानमन्त्रीज्यूको हातबाट बहुलीबाट उद्घाटन भइसकेको छ। यसलाई हामीले सर्वत्र एउटा प्रचार प्रसारको रूपमा, धार्मिक आस्थाको प्रचारको रूपमादेखि लिएर हाम्रो गाउँ गौरवको आयोजना हो भन्नको लागि हामी गाउँपालिका जुनसुकै कदम र जुनसुकै समय हामी यो समय यो ठाउँलाई दिन हामी सक्छौँ र दिन्छौँ। भोलिको दिनमा पनि गाउँपालिकाले आफ्ना बहुसांस्कृतिक, बहुजाति र बहुधार्मिकतालाई हामीले राम्रोसँग सबैतिर मनाउने क्रममा गाउँपालिका जुनसुकै बेला तयार रहेको छ। आज यो खासै गरी गाउँपालिकाले अन्य चारवटा वडालाई आफआफ्नो वडामा मनाउन भए तापनि सोनाम ल्होसारको 17 गतेको दिनलाई चाहिँ यो गाउँपालिकाको त्रिमूर्ति रहेको ठाउँमा 5 नम्बर वडाले विशेष गरी मनाउने गरिकन यहाँ हामीले समय गाउँपालिका सिङ्गो गाउँपालिकालाई नै दिएका छौँ। सबै उपस्थित कलाकार साथीहरू सबैमा म यहाँहरूलाई आफ्नो बेजोड प्रस्तुति देखाइकन यो सोनाम ल्होसारलाई चाहिँ हामीले हर्षोल्लासका साथ मनाउँ भन्ने कुरा राख्दै भोलिको दिनमा गाउँपालिका यो सबै चाडपर्वहरू मनाउने कुरामा तत्पर रहेको जानकारी गराउँदै बिदा हुन्छु। सबैमा एकमुष्ट लस्सो नमस्कार। फ्याफुलजी हजुर।
वर्षमा दिनको लोछार मेलामा गाउँछ तामाङ सेलोमा, वर्षमा दिनको लोछार मेलामा।
महेश लामाज्यूलाई आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका निमित्त मानबहादुर बल तामाङज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिन्ह ग्रहण गरिदिनु हुनका निमित्त गुड टिभीका प्रबन्धक गङ्गा लामा घिसिङज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु हुनका निमित्त कोन्ज्योसोम 1 चौघरेका वडा अध्यक्ष श्री सन्तलाल लामाज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिन्ह ग्रहण गरिदिनु हुनका निमित्त इलाका प्रहरी कार्यालय कोन्ज्योसोमका प्रमुख कृष्ण तिमल सिन्हाज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका निमित्त कोन्ज्योसोम गपा 5 भारदेवका वडा अध्यक्ष श्री विजय कुमार स्याङनज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कोन्ज्योसोम गाउँपालिकाका उपाध्यक्ष श्री राजन प्रसाद घिमिरेज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु।
2861 2081 सालको सोनाम ल्होछारको सम्पूर्ण ज्यूज्यूले नाना आँगा दिएका मादन ङा मान्छे सिर्जना होमगाई ग्यामसे लसो थोजुजे जम्मन जेवन खाम मुला छेपेजिङम ङा त जेबजिम तामाङ तामाङमा आजे बले वे ङा त ओदे थारिन छिमराङ मुला कि आमराङ मुला वाला वाला कोट मुला आमराङ ल तल जक्कर मेम जक्की ngam ngam जंगा वे ओ के त कंगरी क्या सिउम कि जम्मन क्यारपट्टि जंगाउ हाल त घ्यौ से मिन याखरिन थारे हुन्छ होल्यामा काइ नन चिजिङ तातिङै वाइको बरी आहाम सम फेरि जागोलिङै हुन्छ कि हुँदैन? अलि यता आउनुस् त्यसो भए आइस्यो यता। तामाङ भाषामा जीवन गाऊ। दसैँ पनि मान्ने, तिहार पनि मान्ने, नयाँ वर्ष पनि दुई दुईचोटि मान्ने होइन त? एकचोटि ह्याप्पी न्यु इयर भनेर मान्छ अस्ति भर्खर, एकचोटि वैशाखी सबैलाई नयाँ वर्षको शुभकामना छ है भनेर मान्छ, हो कि होइन? अब गीत गाउने कि गफ सुन्ने? म त नाची गाउने हो, नत्र नगाउने हो। घाँटी सुकेर खत्तम भएछ, पानी ल्याइदिनुहोस् न एक बोतल मलाई, तातो तातो पानी।
नजिक नजिक आउनु होला, टाढा बसेर हेरेर देखिँदैन। अलि ठुलो ढ्याङ्ग्रो 5 फिटको भइदिए भए देखिन्थ्यो, 3 फुटको मान्छे छु। नजिक आउनु होला, यहाँ नाच्नु होला, अनि मात्रै लोसार जस्तो मनाइन्छ है। लोसारको विषयमा त सबैले भनिसक्नु भएको, अलिअलि मलाई पनि थाहा छ है। फेरि अलिअलि मलाई पनि गाँदै थाहा होला, झक्कर झक्कर जम्मन थाहा हारे छैनन्, जम्मन सेतो होला होइन। पहिला सबैभन्दा पहिला सक्सी गाछा म आफैले गाएको गीत मैले दाजुलाई सम्झिनुपर्छ। यहाँ कोही दाजुभाइ पनि हुन सक्नुहुन्छ, मानबहादुर दोङ, उहाँले दिनुभएको उहाँको आशीर्वादले नै मैले त्यो गीत गाउने अवसर पाएकी हुँ। आवाज मात्रै मेरो हो, बाँकी सबै उहाँको हो। रहर रहर कसलाई हुँदैन? खाल्ता आधा रहर जम्मा मुलाइन स्यादोबा भ्रादोबा कोर्दोबा चादोबा न्याइदोबा सब त मुला। आ तिनी मस्तीलाई भई भन्यो, थुङ्के थुङ्के झ्यापका झ्याप भन्यो, थुङ्ची गर्यो अनि त्यहाँबाट होइन त्यो रमाइलो गर्ने एक तरिका गाउने नाच्ने है त। रहर ल रहर तोर्सेला तोर्सेला सैलो नगरी नगरी। फेरि मैले लिपसिङ दिएको भन्ला नै थोरै गाइदिन्छु। हत्तेरीका साइली रिमाई, थत्तेरीका साइली रिमाई, कोही पनि नाचेन त, तिक्कताजी जम्मादान। खोइ त खोइ, कोही पनि नाच्न मन लागेन। होइन, म त हेरेको हेरै हेरेको हेरै हेरेको हेरै भए जस्तो छ। हो हो, हे म सबै तपाईँहरू जस्तै त नि, कि त्यस्तै त हो नि म पनि, के हेरे उस्तै होइन र? अलिकति फरक नाक लामो मात्रै हो, त्यो पनि तामाङको पनि टन्नै नाक लामो देखिन्छ अचेल त। के भएको हो कुनि, अचेल त बाहुन र तामाङै छुट्याउन गाह्रो भइसक्यो। बाहुन र तामाङ फेभर अप्ठ्यारो दजिन्जी तिन नगर तिक्दै तिक्दै छ्यासमिस दजी चिन्जी। तामाङ च्यासम तामाङ बिसम बामन रङ, बामन बिसम तामाङ रङ दलेम तिक बिसी दलेम थेमी त हो कि होइन? त्यसमा म पनि पर्छु है। यति लामो नाक चुच्चो चुच्चो छ, पुर्र तामाङ बोलिदिन्छु, लु को को हो यो, हो कि होइन? म एउटा गीत गाउँछु, कसो गीत चिन्नु है त। ताफोले रङ बाङ्गल मायादा ताङबाएसे प्रेनाङसे तिलसे माथोसे फेसिने बै मेखली नाग्यो धोराङसी तिलसे माथोसे फेसिने बै मेखली नाग्यो यारे धोराङसी। कसको गीत यो? इन्दिरा गोले। म पनि लास्टै उहाँको फ्यान हो है। यो गोले गोले जति नाम सुन्यो भने इन्दिरा दिदी नै जस्तो लाग्छ हौ मलाई, के भएको? अब इन्दिरा दिदीको एउटा गीत गाउँछु। सिर्जना होमागाई गरेपछि सिर्जना जतिको आइहाल्छ। होमागाई चाहिँ नबिर्सिनु है। अघि मलाई यहाँ बजगाई भन्दै हुनुहुन्थ्यो, बजगाई खोज्नु छ मैले, म बजगाई बन्नु परे हा, लामा बन्छु भनेर आएको बजगाई बनाइदिएँ, सकिएन। बजगाई भनेर गएको गाउनु परेन अब। होइन के हो, कोन्ज्योसोमको मान्छे सबै यस्तै हो भारदेउको। ओ भारदेउलाई छिरेका टिक्दा चाहिँ होइ च्यावल च्यावल थाम थाम आदौले होइ चक्कर ने दोले के चरङ ताला ngana नाम सन मिम बुरुक बुरुक जम्मन भाइरल रात्यम। एउटा शुभकामना छ इन्दिरा दिदीकै गीतबाट, मैले दिल्न होइन, उहाँ दिइसक्नुभयो यताबाट। अब चाहिँ सबैजना उठ्नुहुन्छ होला जहाँसम्म लाग्छ, उठेन भने तान्ने हो। राख्दै सिन्जै बोर्ला यहाँ दिनी धिम्री गाल धिम्री आस्याप नि टिक्तजी। लसो फ्याफुला नमस्ते सबैलाई भेट भएको बेलैमा खल्तीमा हात हालेर लसो हुन्छ यस्तो लसो हुनु परेन। ल सबैजना यता आउनुहोस् है त, अनि त दोहोरी गीतमा नाच्नुपर्छ। तामाङ गुरुङ शेर्पाले मान्छन् लोसार नेपालमा, तामाङ गुरुङ शेर्पाले मान्छन् लोसार नेपालमा। मान्छो श्री। धन्यवाद, thank you. त्यो चाहिँ जमादान स्यासी झक्कर झक्कर हिँड्छैनन् साथ पिन्जी क्यापट्टिलाई मि च्याबला च्याबन तजी तिक तजी। कस्तो लाग्यो? खराङ बताजी।
च्यापन्तजी भोले आमा धारम देख्लसी अर्को कसै कि निसे कता पनि हिँड्न हाइ ब्लेबो वा जम्मा त। छोडी जान मन त थिएन जानै पर्छ हेर, छोडी जान मन त थिएन जानै पर्छ हेर, कसैको बेठो भए मलाई आफ्नै मेरा नि लाई मलाई।
आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त धीराज राईजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी उहाँसँगै आउनुभएको छ अर्को कलाकार, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त वीरेन्द्र मालाकारजीलाई पनि।
डाँडा काँडा हरियाली बीचमा छ यो ठाउँ, डाँडा काँडा हरियाली बीचमा छ यो ठाउँ, सबैले झट्ट सम्झ्यो भने कोन्ज्योसोम हो यसको नाउँ। धन्यवाद। कोन्ज्योसोम धार्मिक पर्यटन विकास समितिको आयोजनामा यस सोनम ल्होछार कार्यक्रममा आफ्नो गरिमय उपस्थितिको रूपमा उपस्थित हुनुभएका आजको कार्यक्रमका प्रमुख अतिथि कोन्ज्योसोम गाउँपालिका उपाध्यक्ष राजन प्रसाद घिमिरेज्यू, मञ्चमा आसीन हुनुभएका कार्यक्रमका अतिथि दुई कोन्ज्योसोम गाउँपालिका दुई वडा अध्यक्ष, 1 नम्बर वडा अध्यक्ष र 5 नम्बरको वडा अध्यक्ष दुई वडा अध्यक्षज्यू, मञ्चमा आसीन हुनुभएका यस धार्मिक पर्यटन विकास समितिले आयोजना गरेको यो भव्य सोनम ल्होछार कार्यक्रमको प्रसार प्रसार एवं विगत यस कोन्ज्योसोममा ठुलो विपदको घडीमा पनि आफ्नो महत्त्वपूर्ण भूमिका खेल्नुहुने गुड टेलिभिजनका प्रबन्धक निर्देशक गङ्गा लामाज्यू, त्यसै गरी मञ्चमा आसीन हुनुभएका विभिन्न दलका अतिथिज्यूहरू, सुरक्षाकर्मीका प्रमुख एवं साथीहरू, पत्रकार साथीहरू र विभिन्न ठाउँबाट पाल्नुहुने आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र यो कार्यक्रमलाई भव्य रूपबाट सफल पार्नका निम्ति, यो कोन्ज्योसोमको गरिमालाई उच्च स्थानमा पुर्याउनका निम्ति कोन्ज्योसोमको गाउँपालिकाका सम्पूर्ण आम जनसमुदायको दुःखलाई मलमको रूपमा, उत्साहको रूपमा यो कार्यक्रमलाई सफल पार्नको उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय कलाकार, राष्ट्रिय कलाकार धीराज राईदेखि लिएर सम्पूर्ण कलाकार मित्र साथीहरूलाई कोन्ज्योसोम गाउँपालिका धार्मिक पर्यटन विकास समितिको तर्फबाट र म व्यक्तिगतको तर्फबाट हार्दिक सम्मानका साथ हार्दिक अभिवादन एवं लासो फ्याफुल्ला टक्राउन चाहन्छु। उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो कोन्ज्योसोम धार्मिक पर्यटन विकास समितिले तपाईहरूलाई यो आजको यो सोनम ल्होछारलाई तामाङहरूको विशेष महान पर्व र तामाङहरूको आफ्नो संस्कृतिलाई जगेर्ना गर्नको निम्ति पनि यो कोन्ज्योसोम प्रतिमाको स्थानमा तपाईहरूलाई आज कोन्ज्योसोम गाउँपालिकाको आर्थिक सहयोग र विभिन्न सङ्घ संस्था र व्यक्तिको साथीहरूले जुन खालको आर्थिक सहयोग गर्नुभएको छ, त्यो आर्थिक सहयोग गर्ने दाता एवं स्थानीय सरकार एवं सम्पूर्ण व्यक्ति सबै साथीहरूलाई पनि हृदयदेखि सम्मानका साथ यहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि तपाईँ यो कोन्ज्योसोम गाउँपालिकाको यो तामाङको यो बहुलता 74% तामाङको बहुलता भएको यो कोन्ज्योसोम गाउँपालिका र कोन्ज्योसोमको यो आफ्नो पर्व र आफ्नो संस्कृतिलाई जगेर्ना गर्नको निम्ति कोन्ज्योसोम धार्मिक पर्यटन विकास समितिले आगामी दिनहरू पनि यो कार्यक्रम निरन्तर रूपमा दिनेछ भन्ने खालको पनि तपाईँहरूलाई यो शुभकामना, यो चाहिँ तपाईँहरूको यो सबैलाई पनि यो चाहिँ सूचना पनि चाहिँ व्यक्त पनि गर्न चाहन्छु। यो कोन्ज्योसोम धार्मिक पर्यटन विकास समितिले यो चाहिँ ल्होछार कार्यक्रम चाहिँ किन आयोजना गरिरहेको छ भन्ने कुरामा तपाईँहरूलाई खुल्दुली लाग्यो होला र कतिपयलाई चाहिँ फेरि चाहिँ बिचको ठाउँमा गाउँमै मनाउनु पर्ने, गाउँमै चाहिँ लोछारहरू मान्नुपर्ने भन्ने खालको यो एक प्रकारको विभिन्न सामाजिक सञ्जाल पूर्वको मित्र साथीहरूले पनि आफ्नो आफ्नो भनाइहरू राख्नु भएको छ। हो, लोछार वास्तवमा लोछार मान्ने घर घरमा हो। सबैलाई म के अनुरोध र अपिल गर्न चाहन्छु भने आगामी दिनबाट तामाङहरूले सोनम लोछार घर घरमा आफ्नो चेलीबेटी, आफ्नो आफन्तजन सबैलाई बोलाएर जे सक्छौँ, जे लाउन सक्छौँ राम्रो र मिठो आफ्नो घरमा, यो आजकै मिति जुन दिन सोनम लोछार भनेको छ त्योभन्दा 1-2 दिन अगाडि आफ्नो इष्टमित्रहरूले बोलाएर सँगै बसेर भलाकुसारी गरेर शुभकामना आदान प्रदान गर्ने बानी बसाल्नु होला। दोस्रो कुरो, सोनम लोछार चाहिँ यो बृहत रूपमा सांस्कृतिक कार्यक्रमहरू किन गर्नु पर्यो त भन्ने कुरा तपाईलाई हरेक मानव जातिहरूलाई, हरेक व्यक्तिलाई कहिले हामी कोरोना भाइरसको दुःख, कोरोना भाइरसले झस्किएको, कोरोना भाइरसले दिएको पीडा, कहिले विशाल तपाईँको बाढी पहिरोले धनजनको क्षति, मानवीय क्षतिको दुःख, कैयौँ आफ्नो व्यवसाय र आफ्नो सेक्टरमा आफूले गरेको तनाव र विभिन्न खालका डिप्रेसनहरूले ग्रस्त भएका मानवहरूलाई, व्यक्तिहरूलाई कमसेकम त्यसलाई अलिकति मलम लगाउने, त्यसलाई त्यो तनाव र टेन्सनलाई अलिकति मुक्तबाट अलिक बाहिर ल्याउने, खुल्लापन गर्ने साङ्गीतिक हो, मनोरञ्जन हो, गीत हो, साङ्गीतिक हो। त्यसो हुँदाखेरि यो कार्यक्रम पनि हाम्रो रमाइलो, हाम्रो महान पर्व, महान चाडमा हामीले रमाइलो पनि गर्नुपर्छ। त्यसो हुँदाखेरि हामीले रमाइलोको निम्ति यो सोनम लोछार आयोजना गरेको छ। यो सोनम लोछारमा चाहिँ हाम्रो नेपालमा मात्रै नभइकन अन्तर्राष्ट्रिय रूपमा, विश्वव्यापी रूपमा नेपालको चाहिँ गौतम बुद्ध नेपालमा जन्मेको भनेर आफ्नो व्यक्तिगत हिसाबले, चाहे संस्थागत हिसाबले, यो व्यक्तिगत हिसाबले संसारभरिमा गौतम बुद्ध नेपालमै जन्मेको हो भनेर आफ्नो तर्फबाट ब्यानर बोकेर प्रचार गरेर आफ्नो कला, आफ्नो संस्कृति, आफ्नो कलालाई व्यक्तिगत स्वार्थमा नभए भने सिङ्गो नेपाललाई, भविष्यमा सिङ्गो नेपाललाई जोगाउनको निम्ति, सिङ्गो नेपाल बुद्धको राष्ट्र हो भन्ने पहिचान गर्नको निम्ति मुलुकभरि आफ्नो अभियान बोकेर हिँड्ने आदरणीय मित्र धीरज राई, कलाकार धीरज राई यहीँ हुनुहुन्छ। उहाँ जस्तो व्यक्तिलाई पनि आज हामीले उभ्याएको छ। उहाँको बेजोल प्रस्तुति मात्र होइन, उहाँको केही कुराहरू पनि हामीले सुन्न जरुरी छ। त्यसो हुँदाखेरि कार्यक्रम अन्तसम्म रमाइलो सँगसँगै उहाँले व्यक्त गरेको विषयवस्तुहरू पनि तपाईँहरूले सुनिदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। र साथै यो लोछारको विषयमा विभिन्न खालका टीका टिप्पणीहरू आएको छ, विभिन्न खालका व्याख्याहरू, विभिन्न खालका विश्लेषणहरू छ। धेरै कुराहरू तपाईँहरूले सोच्नुपर्ने आवश्यकता छैन, धेरै कुरा दिमाग खियाउनु पर्ने आवश्यकता छैन। आफ्नो ठाउँमा स्थानीय सरकारले कोन्ज्योसोम गाउँपालिका विगत 2074 सालबाट 74देखि 2079 सम्म मैले कोन्ज्योसोम गाउँपालिकाको प्रमुख गाउँपालिका अध्यक्ष भइरहेको बेलामा मैले नीति तथा कार्यक्रम नीतिगत रूपमा लोछार कार्यक्रम 3 दिनको बिदा मैले दिएको छ भने अहिले वर्तमान सरकार र वर्तमान गाउँपालिका अध्यक्ष लगायत वर्तमानका टिमले 5 दिन बिदा दिनुभएको छ। उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनमा उहाँहरूले निरन्तर दिनुपर्छ भन्ने मेरो यही मञ्चबाट उहाँहरूलाई अनुरोध र अपिल पनि गर्न चाहन्छु। र यही मञ्चबाट यो धार्मिक पर्यटन तथा विकास समितिको अध्यक्ष एवं पूर्व निवर्तमान अध्यक्षको हैसियतले नेपालको सरकारले, सङ्घीय सरकारले पनि यसलाई प्रायोरिटी दिनुपर्छ। अस्ति मात्रै मैले गुड टेलिभिजनबाट एउटा छोटो छोटो आफ्नो इन्टरभ्यूबाट मैले संक्षिप्त रूपमा आफ्नो इन्टरभ्यू मैले दिएको छ। राज्यको नीतिले राज्यको कुनै पनि धर्म हुँदैन, राज्यको कुनै पनि धर्म हुँदैन। राज्यले हेर्ने भनेको राज्य निकाय हो, राज्य एउटा निकाय हो। सबैले सम्मान, समानुपातिक र समावेशीको रूपमा हेर्नुपर्छ, सबैलाई चित्त बुझाउनुपर्छ, सबैको अन्तर्विरोध हल हुने गरी राज्यले नीति बनाउनुपर्छ, सम्मान गर्नुपर्छ भन्ने हिसाबले मैले छोटो क्लिप्स मैले दिएको छ। मेरो यो निरन्तर यो चाहिँ मेरो चाहिँ यो भनाइ र मेरो यो निरन्तर आन्दोलन जारी छ। राज्य सत्तालाई निरन्तर यो मेरो चाहिँ माग हुनेछ। र तसर्थ यो लोछार प्रोग्राम आफ्नो ठाउँमा राम्रोसँग मनाउने हो। तपाईँले कैयौँ यहाँ चाहिँ अलिकति विवादहरू छ, तामाङको पनि दुई थरी विवाद छ। यहाँ तामाङको पनि अलिअलि विवाद जस्तो देखिन्छ, त्यो विवादतिर नजानु होला। आफ्नो ठाउँमा आफ्नै मौलिकताको हिसाबले चाहिँ तपाईँले लोछार मान्न सक्नुहुन्छ। यो विभिन्न खालका किरिमिरी तिरमिरी झैँको सोचमा जानुहुन्न। हामी कोन्ज्योसोम गाउँपालिका कोन्ज्योसोम गाउँपालिका धार्मिक पर्यटन तथा विकास समितिले कोन्ज्योसोम गाउँपालिकाको यो कोन्ज्योसोम प्रतिमामा प्रत्येक वर्ष तामाङको संस्कृतिलाई जगेर्ना गर्नको निम्ति सबै तामाङको प्रतिनिधित्व गरेर हामी सांस्कृतिक कार्यक्रम यही मञ्चमा हामीले राख्नेछौँ भन्ने यो प्रतिबद्धता जाहेर गर्दै उपस्थित हुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो लोछार प्रोग्राममा उपस्थित हुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई विशेष धन्यवाद दिँदै आजको यो कार्यक्रमलाई सफल पार्नका निम्ति आर्थिक सहयोग गर्ने गाउँपालिका लगायत विभिन्न व्यक्ति साथीहरू र यो प्रचार प्रसार यो महल यो चाहिँ सामाजिक सञ्जालबाट, आफ्नो चाहिँ पेजबाट, आफ्नो चाहिँ युट्युब, आफ्नो पेज, आफ्नो टेलिभिजनबाट यो चाहिँ कोन्ज्योसोम गाउँपालिकालाई प्रचार प्रसारका यो सांस्कृतिक यो कार्यक्रमलाई सफल पार्नका निम्ति प्रचार प्रसार गर्नुहुने गुड टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिँदै आगामी दिनमा यो कोन्ज्योसोम गाउँपालिका धार्मिक पर्यटन विकास समितिको प्रचार प्रसारको रूपमा गुड टेलिभिजनले प्रतिनिधित्व उहाँले गर्नुहुन्छ। उहाँहरूलाई हामीले चाहिँ त्यो खालको चाहिँ हामीले अनुरोध र अपिल पनि गर्न चाहन्छु र उहाँहरूले मलाई लाग्छ उहाँहरूले सहज ढङ्गले स्वीकार्नुहुन्छ भन्ने खालको अनुरोध गर्दै सम्पूर्णलाई ह्याप्पी लोछार। या फेरि पनि अब चाहिँ यो सांस्कृतिक कार्यक्रम मुख्य कार्यक्रम बाँकी छ, तपाईँहरू नआत्तिनु होला। यो कार्यक्रम आजको सबै दुःख, आजसम्मको वर्षभरिको दुःख, यो चाहिँ डुल लोछार चाहिँ तपाईँको हिजोको ड्रागन लोछार चाहिँ तपाईँले जति दुःख पाएको छ त्यसलाई आज उभिएर नाचेर बिर्सेर अबको चाहिँ डुल लोछार प्रवेश भएको नयाँ लोछारको बाट चाहिँ सुखका शान्ति समृद्धि होस् हुनेछ भन्ने खुसियाली साथ तपाईँले नाचेर मनोरञ्जन लिनुहोला भन्ने शुभकामना व्यक्त गर्दै आजको यो कोन्ज्योसोम धार्मिक पर्यटन विकास समितिले यो चाहिँ 2861औं सोनम लोछार यही समापन भएको औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद। थुतेसी।
अघि तपाईँहरू माझमा बेजोड प्रस्तुतिहरू दिनुभएका समीर डान्स परिवारका कलाकार भाइ बहिनीहरूलाई मायाको चिन्ह प्रदान गरिँदैछ। कृपया जोरदार तालीले धन्यवाद ज्ञापन गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
डम्फु र टुङ्नाको तालैमा नाच्न मैच्याङ, डम्फु र टुङ्नाको।
सबैभन्दा पहिला त यहाँहरू सबैजनालाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु र आजको यस कार्यक्रममा हामीलाई बोलाइदिएर हजुरको अगाडि हामीले आफ्नो प्रतिभाहरू देखाउन पाइरहेकोमा हजुरलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु र विशेष गरी आजको यो हाम्रो लोसारको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ लोसार तामाङको मात्र होइन, हामी सम्पूर्ण नेपालीहरूको हो। त्यसो भन्दै अब कार्यक्रम सुरु गर्छु एउटा गीतबाट र गीतको बोल छ तिमी रुँदा एक्लै हुँदा म पनि त रोएको थिएँ, एउटा रोमान्टिक नम्बरबाट अनि तपाईँलाई क्रमशः म डान्सिङ नम्बरतर्फ लान चाहन्छु। स्वीकार्नुहोस् यो गीत तिमी रुँदा एक्लै हुँदा म पनि त रोएको थिएँ, केवल हजुरको लागि। Let's do it. एक्लै हुँदा गाउँ त तिमी रुँदा एक्लै हुँदा। ल साथीहरू तयार हुनुहुन्छ नाच्नको लागि? तयार हो? लुकी लुकी आँखा तिमी नज्नु त्यसरी है त। ल एकचोटि ट्र्याक बजाइदिनु होला, अलिकति सुनौ। So everybody, are you ready to dance? ल, let's do it. Everybody, come on. Shake it, shake it.
Okay, thank you.